फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। यो दिन विश्वभरि नै प्रेम प्रस्ताव राख्ने दिनको रूपमा मनाइने गरिन्छ। यसलाई क्रिसमस पछिको दोस्रो ठुलो चाडको रूपमा विश्वभरि नै मनाइने गरिन्छ। यसको आफ्नै इतिहास छ। यस दिन हरेक प्रेम प्रेमिकाहरूले एक अर्कासँग आफ्नो फिलिङ्स साटासाट गर्ने र प्रेम प्रस्ताव राख्ने पनि गरिन्छ। यसको आफ्नै गर्विलो कहानी र दुःखद लाग्दो घटना छ। हेर्नुहोस् एक रिपोर्ट।
14 फेब्रुअरी अर्थात् प्रेम दिवस। भ्यालेन्टाइन डे हरेक वर्ष 14 फेब्रुअरीका दिन मनाइने गरिन्छ। युवा युवतीहरूले एक आपसमा प्रेम प्रकट गर्ने दिनका रूपमा यसलाई मनाउने गर्दछन्। तर भ्यालेन्टाइन डे किन र कसरी मनाउँछ यसको आफ्नै गर्विलो इतिहास पनि छ र दुःखद कहानी समेत। रोमबाट प्रारम्भ भएको यस भ्यालेन्टाइन डेको इतिहासलाई फर्केर हेर्दा पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग सम्बन्धित। सेन्ट भ्यालेन्टाइनले सम्राटको आदेश विपरीत लुकीछिपी सेनाका जोडीहरूलाई बिहे गराउन थाले, तर त्यो कुरा एक कान दुई कान हुँदै मैदान भयो, अर्थात् सम्राटको कानसम्म पुग्यो। त्यसपछि सेन्ट भ्यालेन्टाइनलाई पक्राउ गरियो र जेलमा थुनियो। उनी 14 फेब्रुअरीमा जन्मिएका थिए र उनलाई त्यही 14 फेब्रुअरीमा झुन्ड्याएर मृत्युदण्ड दिइने निर्णय गरियो र उनलाई झुन्ड्याइयो पनि। यही 14 फेब्रुअरीमै झुन्ड्याई मारियो। ईसापूर्व 270को फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन डेका दिन आफ्नो सन्देश लेखेर उनले चालेका थिए। 14 फेब्रुअरी सेन्ट भ्यालेन्टाइनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14लाई विश्वभरिका थुप्रै देशहरूमा भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको रूपमा मनाइन्छ। पश्चिमा मुलुकहरूमा त नयाँ वर्षपछि धेरैले मनाउने बिदा नै भ्यालेन्टाइन डे हो। पश्चिमा संस्कृति भए तापनि नेपाल भारतमा समेत भ्यालेन्टाइन डेले बिस्तारै जडो गाड्दै गइरहेको छ। 14 फेब्रुअरीका दिन मनाइने यो दिवसमा प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरू लिने दिने र विवाहको लागि जीवनसाथी रोज्ने चलन समेत रहेको छ। यो दिन कहाँबाट सुरुवात भयो, किन र कसरी मनाउने गरियो भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ। यो दिनको सुरुवातबारे विभिन्न तथ्यहरू फेला परेको छ, जो निकै अनौठा, रोमाञ्चक पनि छ र त्यत्तिकै पीडादायक पनि। भ्यालेन्टाइन डेको पछाडि एउटा दुःखद इतिहास जुन लुकेको छ, त्यो हामी कैयौँलाई जानकारी नहुन सक्छ। यो दिन सुरु हुनु पछाडिको कारण अर्थात् भ्यालेन्टाइनको कुनै then त छैन, किनकि उनी यो दिन मनाउनु पूर्व नै उनलाई झुन्ड्याई फाँसी दिइसकेको थियो। तर पछि भ्यालेन्टाइनको सम्झनामा यो दिवस मनाउन थालियो। को हुन् त भ्यालेन्टाइन? उनको के योगदान छ? विशेष रूपमा यो चाड किन मनाउन थालियो त? जसमध्ये एक क्रिस्चियन शहीदहरूलाई भ्यालेन्टाइनको पदवी दिने गरिएको र तिनै शहीद भ्यालेन्टाइनहरूको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको भन्ने क्रिस्चियन दाबी छ। तर सर्वमान्य रूपमा भने रोमका पुजारी सेन्ट भ्यालेन्टाइनको सम्झनामा यो दिनलाई भ्यालेन्टाइन डेको रूपमा मनाउने गरिएको कुरा सबैलाई थाहा नै छ। ईसापूर्व 269मा रोमका पुजारी सेन्ट भ्यालेन्टाइनलाई प्रेम गरेको र प्रेम गर्नेहरूको विवाह गराएको आरोपमा राजा क्लाउडियसको आदेशमा फेब्रुअरी 14कै दिन मृत्युदण्ड सुनाइयो, जुन दिन उनको जन्म भएको थियो। प्रेम गर्नेहरूको चाडको रूपमा यो दिनलाई भ्यालेन्टाइनको सम्झनामा मनाइने गरिन्छ। जति बेला राजा क्लाउडियसले रोममा शासन गर्दथे, त्यति बेला त्यहाँका युवाहरूलाई प्रेम गर्न, विवाह गर्न बन्देज लगाइएको थियो। सेनालाई विवाह गर्न बन्देज समेत गराइएको थियो। क्लाउडियसको सोच संसारलाई राज गर्ने थियो। यदि रोमका युवाहरूले सैनिकमा भर्ती गराएर युद्ध गर्दथे र यदि उनीहरूले बिहे गरे भने कमजोर हुन्छन्, आफ्ना घर परिवार सम्झन्छन्, श्रीमान श्रीमती बिचको सम्बन्धलाई सम्झन्छन्, सन्तानको माया गर्छन् र युद्धमा सैनिक कमजोर हुन्छन् भन्ने उनको मानसिकता थियो। तर क्रूर शासकको विरुद्धमा सेन्ट भ्यालेन्टाइनले भित्रभित्रै विवाह गर्न लगाए र उनको प्रतिशोध गरे। त्यसअनुरूप उनलाई गिरफ्तार गरियो र उनलाई 14 फेब्रुअरीको दिन मृत्युदण्ड समेत सुनाइयो र मृत्युदण्ड दियो पनि।
सेना विवाह गर्दा कमजोर हुने र घर परिवार सम्झने हुँदा युद्ध हार्ने भ्रम त्यस बेलाका पादरीलाई थियो, अर्थात् त्यहाँका राजालाई थियो। तर सेन्ट भ्यालेन्टाइनले त्यो कुरा गलत भने र युवाहरूलाई बिहे गर्न अनुमति समेत दिए, जुन बेला उनी सेनामा थिए। न त युवाहरूलाई नै यो कुरा मन परेको थियो, न त यसको विरोध गर्ने कसैको आँट थियो जो राजाले गरेका निर्णय थिए। यस्तैमा प्रेमका समर्थक, व्यक्तिगत स्वतन्त्रताका पक्षधर भ्यालेन्टाइन जीवनका प्रत्येक पक्षहरूलाई आनन्द र विवेकपूर्ण भोग्ने कुरामा विश्वास राख्दथे र गर्दथे पनि। भ्यालेन्टाइनको समर्थकहरू पनि मानवता प्रेमी, कर्मठ युवा युवतीहरूको सङ्ख्या पनि व्यापक थियो, किनकि उनको शिक्षा प्रेम र भाइचारासँग सम्बन्धित थियो। उनी प्रेमलाई पूजाको रूपमा हेर्दथे। राजा क्लाउडियसले भने 18 वर्ष पुगेका सबैलाई सैनिकमा भर्ती हुन र विवाह र प्रेम गर्न समेत प्रतिबन्ध लगाएका थिए। कैयौँ युवाहरू घरभित्रै बसेर विवाह गर्थे र घरभित्र नै लुकेर बस्न बाध्य समेत थिए। यस्तोमा प्रेमका पुजारी भ्यालेन्टाइनले भने यसको विरुद्धमा जाने कडा निर्णय गरे। उनले राजाको विरोधमा सबैलाई बिहे गर्न आग्रह गरे। उनले राजाको विरोध गर्ने विचार गरे, जसको नजरमा प्रेम र विवाह भनेको पवित्र बन्धन थियो। त्यही नै सेन्ट भ्यालेन्टाइनको विचार पनि त्यही थियो, जसलाई निषेध गर्नु उनको दृष्टिकोणमा गलत थियो। भ्यालेन्टाइनले गुप्त रूपमा प्रेमी जोडीहरूको विवाह गराइदिन समेत थाले, तर उनको कदम राजालाई मन परेन। राजाको कदमको विरोध स्वरूप यस्तो विवाहलाई एउटा अभियानको रूपमा चलाएका थिए सेन्ट भ्यालेन्टाइनले। यस्तो विवाह राति राति मात्रै हुन्थ्यो र उनकहाँ विवाह गर्न न बाबुआमा चाहिन्थ्यो, न त साथीभाइ र इष्टमित्रहरू नै। केवल भावनालाई साथी राखेर विवाह गरिन्थ्यो। तर यो सिलसिला धेरै दिन रहन पाएन र टिक्न सकेन। एक कान दुई कान मैदान हुँदै राजाको कानसम्म पुग्यो। राम्रो काम गर्नेको मित्रसँगै शत्रु पनि धेरै हुन्छन्, यो सबैलाई थाहा छ। उनको पनि त्यही भयो। उनको त्यो कामको रिपोर्ट राजाकोमा पुग्यो र राजा क्लाउडियसले उनलाई तुरुन्तै बन्दी बनाई गिरफ्तार गरे। तर भ्यालेन्टाइन अलिकति पनि डराएनन्। उनी खुसी साथ राजाको नजरबन्दमा परे र गए, किनकि उनको नजरमा उनले गल्ती वा पाप गरेकै थिएनन्। उनले त केवल दुई आत्माको मिलन गराएका थिए र उनीहरूलाई सुखी जीवन बाँध्न सिकाएका थिए। सेन्ट भ्यालेन्टाइनलाई मृत्युदण्ड सुनाएकोमा कुनै पछुतो थिएन। उनी खुसी खुसी साथ बाँचेका थिए, तर उनलाई जेलमा भेट्न यति धेरै मान्छे आउँथे जो देख्दा उनी झनै खुसी हुन्थे। जसमध्ये उनलाई जेलमा भेट्ने एक जेलरकी छोरी समेत थिइन्। भेट गर्ने क्रममै भ्यालेन्टाइन र जेलरकी छोरीबीच पनि बिस्तारै आत्मीयता बढ्यो र उनीहरूको बीचमा फेरि प्रेम भयो। तर दुर्भाग्य, भ्यालेन्टाइनलाई फेब्रुअरी 14 को दिन फाँसी हुने सजाय सुनाइएको थियो। आफ्नो जीवनको अन्तिम दिन अर्थात् मृत्युभन्दा अगाडि भ्यालेन्टाइनले जेलरकी छोरीलाई अन्तिम सन्देश पठाएर आफू संसारबाट बिदा हुँदै गरेको जानकारी गराए र उनले चिठीमा अन्तमा लेखेका थिए, तिम्रो भ्यालेन्टाइन। त्यसैले फेब्रुअरी 14लाई भ्यालेन्टाइनको सम्झनामा भ्यालेन्टाइन्स डेको रूपमा मनाउन थालिएको हो। तपाईँ पनि कसैलाई माया गर्नुहुन्छ या मन पराउनुहुन्छ र भन्न सक्नुभएको छैन भने तपाईँको लागि उपयुक्त दिन हुन सक्छ फेब्रुअरी 14। यसै दिन प्रेम प्रस्ताव राख्नुहोस्। स्वीकारे भने ठिकै छ, नस्वीकारे सम्बन्ध नबिगार्नुहोस्। जसरी पहिलेको जस्तो सुमधुर सम्बन्ध छ त्यसै गरी त्यो सम्बन्धलाई सुमधुर राख्ने प्रयास गर्नुहोस्। किनभने प्रेम प्रस्ताव राख्नु कुनै अपराध होइन, तर प्रेम अस्वीकार गर्दा त्यसबाट विचलित हुने, भावनामा बग्ने र प्रेमबाट टाढिने र घमण्ड आक्रोशको साथ उसलाई घृणा गर्ने त्यो भने गलत हो। अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन् भनिन्छ। त्यसैले उनले राजाज्ञा अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित मात्र गरेनन्, युवा युवतीहरूका जोडीहरू तयार पारी सार्वजनिक स्थलमै सामूहिक विवाह कार्यक्रम सम्पन्न गरे र निषेधाज्ञा तोडेको आरोपमा उनलाई ईपू 270 को फेब्रुअरी 14मा मृत्युदण्ड दिएको थियो, जुन उनै थिए सेन्ट भ्यालेन्टाइन। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनै पादरीको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। विश्वभरि नै यसलाई उत्सवको दिनमा मनाउने गरिन्छ।
त्यसै समयदेखि महान प्रेमी भ्यालेन्टाइनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14 का दिन विश्वका करोडौँ प्रेमी प्रेमिकाले प्रेम दिवसका रूपमा मनाउने यस भ्यालेन्टाइन डे अहिले आएर विश्वव्यापी मान्यता पाएको छ। प्रेमी प्रेमिकालाई मनपर्ने उपहार, फुल, कार्ड आदान प्रदान गर्नुका साथै प्रेमको पहिलो प्रस्ताव राख्ने उपयुक्त अवसरका रूपमा यस दिनलाई लिइन्छ। कतै तपाईँ पनि यसै दिनको प्रतीक्षामा हुनुहुन्छ भने अब फेब्रुअरी 14 आएको छ। भ्यालेन्टाइन डे जति नजिकिँदैछ फुल तथा कार्ड व्यवसायीहरू आफ्नो पसल सजाउन उत्तिकै उत्साहित भएका छन्। रातो गुलाब शान्ति, प्रेम र क्षमताको प्रतीक हो। यदि तपाईँले भ्यालेन्टाइन डेमा सबैभन्दा धेरै रातो रङको गुलाब आदान प्रदान गर्नुहुन्छ र यसलाई प्रेम प्रस्तावका रूपमा प्रदान गर्नुहुन्छ भने सम्झनुहोस्, तपाईँले दिएको फुल स्वीकार गरेमा प्रेम प्रस्ताव पारित भयो र नस्वीकारेमा त्यो प्रेम प्रस्ताव पारित भएन। गुलाबी गुलाब मित्रता र मुटुको धड्कनको प्रतीक हो। यो रङको गुलाब मित्रता र मुटुको धड्कनको प्रतीक मानिन्छ। भ्यालेन्टाइन डेमा गुलाबी रङको गुलाब दिनुको अर्थ मेरो मुटुको धड्कन अब तिम्रो लागि मात्र धड्किरहनेछ भन्ने बुझिन्छ। पहेँलो गुलाब मित्रताको प्रतीक। पहेँलो गुलाब मित्रताको प्रतीक मानिन्छ। फ्रेन्डसिप डे अर्थात् मित्रता दिवसका दिन पहेँलो गुलाब प्रदान गरिन्छ। तर पनि हिजो आज मित्रताका प्रतीकका रूपमा भ्यालेन्टाइन डेमा पनि यसको प्रयोग हुने गरेको छ। जोडी खोज्दै गरेका तथा प्रेम प्रस्ताव राख्ने मनसाय बनाएकाहरूका लागि पनि प्रणय दिवसलाई निकै उत्तम साथीको रूपमा लिइन्छ। पश्चिमा देशहरूबाट सुरु भएको प्रणय दिवस अहिले भ्यालेन्टाइन डे आफैमा एक रोमाञ्चक दिन बन्दै गइरहेको छ। नेपालमा यस्तै एउटा रोचक कहानी छ। नेपालमा यस्ता घटनाहरू छन् जहाँ प्रेमको नाममा दुरुपयोग समेत भएका छन्। दिदीभाइबीच प्रेम, दाजु बहिनीबीच प्रेम, दिदी दाजु अर्थात् भाइ बहिनीबीच प्रेम, कैयौँ भागी विवाह भएको घटना समेत सुन्न सकिन्छ। त्यो घटना नेपाल र भारतमा छ, तर नेपालमा भन्दा अत्यधिक भारतमा रहेको छ, जुन विकृति हो। तपाईँहरूलाई हामी यस्तो घटना बताउनेछौँ जुन घटना सुनेर तपाईँ अचम्म मान्नुहुनेछ। यो घटना नेपालको हो। आजभन्दा 20 वर्ष अगाडि नेपालमा बुहारी र जेठाजुबीच एक प्रेम भयो। उनीहरू भागेर बिहे गरे, तर त्यो कुराको विरोधमा समाज थियो। दुर्भाग्य ती दुई जोडी जसले आफ्नो जेठाजुसँग भागेर बिहे गरिन्, दुई बच्चा छोडेर, जो बाल्यकालमा जसले आफ्नो आमा आफ्नै ठुलो बुवासँग बिहे गरिन्, अर्थात् पहिलो गएपछि आजसम्म गाउँ फर्केकी छैनन् भनिन्छ। उनका परिवारले त उनीहरूलाई भेट्ने गरेका छन्, तर उनीहरू आजसम्म गाउँ फर्केका छैनन्। त्यस्तै अर्को एउटा रोचक प्रसङ्ग छ, त्यो पनि नेपालकै हो। करिब 2 वर्ष अगाडि एक जोडी जसको उमेर थियो 42 वर्ष महिला र पुरुष थिए 19 वर्ष। अझ रोचक त के छ भने ती 42 वर्षीय महिला जसले 19 वर्षीय युवकसँग बिहे गरिन्, तिनी उनकै छोरा 18 वर्षीय छोराको साथी थिइन्। आफ्नो छोरासँग पढ्न आउने साथी उनको घरमा केही समय बस्न थाले। त्यतिकैमा साथीको आमासँग ती 19 वर्षीय युवकको प्रेम भयो। दुवै बीच प्रेम सम्बन्ध रह्यो। उनीहरूले भागेर बिहे पनि गरे। परिवारले मुद्दा दायर गरे, तर उनीहरूलाई प्रहरीले पक्राउ गर्यो, घर फर्काउन सकेन। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने र विष खाएर आत्महत्या गर्ने बयान प्रहरी सामु दिए। त्यसपछि न त प्रहरीको केही लाग्यो न त परिवारको नै। त्यसैबीच उनीहरू दुवैजनालाई माइती नेपालको रोहबरमा छोडियो। हाल उनीहरूका एक सन्तान भए। कतिपयलाई थाहा छैन होला नाटककार सेक्सपियरको चर्चित लभ स्टोरी रोमियो एन्ड जुलिएटकी नायिका जुलियटको बारेमा। जुलियटको घरमा हरेक वर्ष भ्यालेन्टाइन डेको दिन हजारौँ चिठीहरू पठाइन्छन्। इटालीको भ्यारोनामा जुलियटको काल्पनिक गाउँ छ। दुनियाँभरबाट यो गाउँमा जुलियटलाई सम्बोधन गरी हजारौँ प्रेमपत्रहरू आउने गर्दछन्। भ्यालेन्टाइनको दिन विश्वमा औसतमा करिब 3 लाखजनाले आफ्नो विवाहको लागि प्रस्ताव राख्ने गर्दछन्। प्रेम प्रस्ताव त करोडौँले राख्ने गरेका छन्, जसको गणना नै छैन।
भ्यालेन्टाइन डेको दिन अमेरिकामा मात्रै करिब 1 अर्बभन्दा बढीको चक्लेट खरिद बिक्री हुन्छ। यो दिन मुटुको आकारको करिब 4 करोड चक्लेट बक्स बिक्री हुन्छन्। गुलाबको फुललाई इटालीको रोममा प्रेमको देवीको रूपमा मनपर्ने फुल समेत भनिन्छ। भ्यालेन्टाइनको डेको दिन विश्वमा 1 अर्बभन्दा बढी कार्ड आदान प्रदान हुन्छन्। अङ्ग्रेजी नयाँ वर्ष र क्रिसमसपछि सबैभन्दा बढी कार्ड आदान प्रदान हुने दिन समेत यही भ्यालेन्टाइन डे अर्थात् फेब्रुअरी 14 रहेको छ। अमेरिकामा मात्रै भ्यालेन्टाइनको दिन करिब 20 करोड बराबरको गुलाबको फुल किनबेच हुन्छ। भ्यालेन्टाइन डेमा गुलाब खरिद गर्नेमा करिब 100 जनामा 75 जना पुरुष हुन्छन् भने अन्य भ्यालेन्टाइन गिफ्ट खरिद गर्नेमा करिब 100मा 90 जना त महिला नै हुन्छन्। फेब्रुअरी 14 प्रेम गर्नेहरूका लागि विशेष दिन हो। रोमका सेन्ट भ्यालेन्टाइनको सम्झनामा मनाइने प्रेम दिवस हुन त केही नेपालीहरू हाम्रो आफ्नै संस्कृतिमा पनि प्रेम दिवस भएको र त्यो कृष्ण अष्टमी भएको तर्क गर्छन्। त्यसैले अर्काको संस्कृति अनुसार प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे मनाउन नहुने तर्क पनि राख्दछन्। तर पनि भ्यालेन्टाइनले नेपाली समाजमा पनि ज्वरो गाड्दैछ। भ्यालेन्टाइन डे के हो र कसरी सुरु भयो तपाईँलाई हामीले बताइहाल्यौँ। यो दिनमा आएका प्रस्तावहरूलाई पनि प्रेम गर्नेहरूले सकारात्मक रूपमा नै लिन्छन्। त्यसैले फेब्रुअरी 14 तपाईँको लागि प्रेम गर्ने दिवस हुनसक्छ। यो सुनौलो अवसर नगुमाउनुहोस्। याद गर्नुहोस्, भ्यालेन्टाइन डेलाई दुरुपयोग होइन सदुपयोग गरौँ। यो चाड तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल बटन क्लिक गर्नुहोस्। ताजा अपडेटको लागि सम्पूर्ण समसामयिक विषयहरूको लागि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। कुनै गल्ती भए या